यहाँ टिचरको त भ्यालु छैन, टिचर त दुःख गरिरहेको छ यहाँ हाम्रो पहाडमा। टिचर त अब यहाँ सर्भाइभ गर्नु साह्रो परिरहेको छ, टिचरले त काम पाएको छैन, त्यो स्टुडेन्टलाई काम पाउँछ भन्ने ग्यारेन्टी के छ? छैन नि त साथीभाइ हो। अन्त सोध्यो भने के भन्छ, आत्माले दिएको कुरा कहिले पनि नछोड्नु अरे, आत्माले मागेको। अब आत्माले गु माग्यो भने गु पनि खानु, ल भन्नुहोस् त। त हो नि,
अन्त त्यो चाहिँ भन न भन्छु, भन्दै भन्दैनौ।
अब फल खाउन किन बोट गनिरहनु फेरि?
ए
म बुद्धको कुरा होइन, पूर्णिमाको कुरा गर्दैछु मैले। पूर्णे चाहिँ किन वैशाख पूर्णे चाहिँ इम्पोर्टेन्ट हो भनेको। रेकर्ड हुँदै छैन अब अनुहार डङ्गै त यो निकाल्नुहोस् न पहिला, त्यो कन्टिन्यू होस् न, त्यो कन्टिन्यू होस् न। त्यो चाहिँ अब मैले चाहिँ भन्न चाहेको चाहिँ अब मलाई चाहिँ फेरि त्यो पजहरू गरेको मन पर्दैन नि त, कन्टिन्यू होस् क्या, म चाहिँ भन्नु चाहिँ त्यो चाहेको। ल हेर साथीभाइ, अहिले घरि चाहिँ हामी के कसो त्यो अब अडियन्सहरूले नै मिलाएर हेर्छ नि त त्यो त, अन्त कहाँ हामी मिलाइबस्ने हो त।
नमिलाउने। त्यही त, सही सही बात हो।
तपाईँ खिच्यो त्यो तल माथि हामी जान्दैनौँ, अडियन्सले मिलाएर हेर्छ हाम्रो भिडियो चाहिँ फेरि एकदम र नै हो।
ऱ्यान्डम र टाइप।
साथीभाइ अहिले के खिच्दैछौ फेरि? साथीभाइ अहिले चाहिँ हामी त होइन, म स्कुटीमाथि छु, स्कुटीमाथि बसिरहेको छु। कुरा चाहिँ के हो भनेर चाहिँ हामी अब यहाँ कुरा आयो नेपाली वैशाख पूर्णिमा, हामी चाहिँ नयाँ चिजहरू खालि खोइ हग डे अरे हो, रोज डे अरे, कुनै के कुनै के डे चाहिँ भन्छौँ।
Mother's Day,
mother's day त ठिकै छ, चाहियो भने वर्षैभरि मदर्स डे हो नि, आमा दिवस सधैँभरि होइन र। मरा मान्छेहरू आमालाई चाहिँ अन्त ऊ कता कता पठाउँछ, कहाँबाट आमा दिवस अन्त? अन्त फेरि त्यही मान्छेहरू ऊ लेख्छ फेरि फेसबुकमा मदर्स डे भनेर। हो, आमालाई चाहिँ भन्नुसम्म भन्छ, गाली गर्छ, कुटेको पनि छ समाजमा कति आमालाई। हो, त्यस्तो चाहिँ हुँदैन। अब त्यहाँदेखि चाहिँ फेसबुकमा चाहिँ लेख्छ कमेन्ट र लाइक कति आउँछ भनेर चाहिँ, happy mother's day, happy Valentine day अरे।
happy Mother's
वर्षैभरि आँखा लाउँछ बुढाबुढी केटाकेटी, वर्षैभरि आँखा लाउँछ, त्यो दिन चाहिँ भ्यालेन्टाइन डे अरे।
Valentine's डेमा
ला सबैलाई भनेको होइन है फेरि। त्यही भएर चाहिँ हामी यस्तो कुराहरू चाहिँ गर्छौँ, तर हाम्रो नेपालीको होइन, नेपालीको अथवा हामी यो जति पनि के भन्छ विक्रम सम्वत जसले पनि मान्छ, मान्दै आएको, हामी औँसी थाहा हुँदैन मान्छेलाई, पूर्णे कहिले हो पूर्णे थाहा हुँदैन, एकादशी कहिले हो थाहा हुँदैन, गुरु पूर्णिमा कहिले हो थाहा हुँदैन।
अहिले फादर्स डे पनि सिक्छौ।
यो वैशाख पूर्णिमा चाहिँ हामी बौद्ध अवलम्बी अथवा समस्त नेपाल इन्डियाको मान्छेले चाहिँ गर्व गर्नुपर्ने हो। वैशाख पूर्णिमा चाहिँ हाम्रो लागि ठुलो पूर्णिमा हो, चाहे त्यो सनातनी होस्, सनातनी हिन्दू होस्, चाहे त्यो कुनै पनि धर्म कसैको पेवा हुँदैन।
किन चाहिँ यो वैशाख पूर्णिमा इम्पोर्टेन्ट हो न?
वैशाख पूर्णिमा चाहिँ के हो भन्दा यो समयमा चाहिँ भगवान बुद्धले चाहिँ बौद्धित्व प्राप्त गरेको दिन समय हो नि त पूर्णे।
त्यो मात्रै हो
मान्छे पूर्णे, अब तपाईँलाई साइन्टिफिक रिजन पनि दिँदैछु नि, तपाईँ अब यसमा नभन्नुहोस् न, म भन्दैछु त अन्त
होइन? त्यो मात्रै हो होइन? सोधेको मैले एउटा बौद्धले बौद्ध प्राप्त गरेको दिनलाई मात्रै मानेको यो दिन आज।
होइन हौ,
अरू विशेषता के छ आजको त्यो दिनको दिन?
तपाईँलाई म बिस्तारै भन्दैछु त। अब एकैचोटि जेरक्स गरेर त कहाँ हुन्छ त, फुत्तै फुत्तै। म बिस्तारै भन्दैछु त अन्त, भन्दैछु त।
अघि पनि भनेन हो, अघि पनि भनेन, त्यो विषयमा भनिहाल लु।
यो दिनमा चाहिँ, यो दिन होइन, वैशाख पूर्णिमाको दिनमा चाहिँ उसले चाहिँ बौद्धि प्राप्त गरेको हो।
अरू
अब म भन्दैछु त, अब तपाईँ कहाँ सोधेको सोधेको गरेको,
त्यो 3पल्ट 5पल्ट भइसक्यो बौद्ध प्राप्त गरेको मात्रै भन्यो मैले, अरू भन्दैछु, अरू पनि भन न।
अब क्या भन्दैछु त। अब यो मैले त्यत्रो भन्दैछु त, बिस्तारै भन्छ नि त।
लु लु भन, लु बिस्तारै, लु बिस्तारो भन, लु
अब एकैचोटि कहाँ आउँछ अन्त, सिधै एक्समा पुग्छ, एबिसिडी बिर्स्यो, एबिसिडीबाट थाल्नु पऱ्यो नि त।
लु भन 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 भन, लु छिटो छिटो।
तपाईँ अब ए नभनी कहिले सी आउँछ भन्छ साथीभाइ हो। अन्त मान्छेले बेसी भन्छ नि, पूर्णेको दिन मान्छे बौलिन्छ, औँसी पूर्णिमा मान्छे बौलिन्छ भन्छ नि। औँसी पूर्णिमा चाहिँ एउटा यस्तो एक्टिभ हुन्छ हाम्रो यो के भन्नु ग्रहहरूको होइन। पूर्णे चाहिँ एकदम दामी दिन हो मान्छेले जाने भने चाहिँ। पूर्णेको दिनमा मान्छेले जे सोचे त्यही हुन्छ क्या। तपाईँ आज पूर्णेको दिनमा तपाईँले म आज राम्रो हुन्छु भने तपाईँको त्यो दामी हुन्छ क्या तपाईँको वर्षैभरि। र त्यो दिन तपाईँले नराम्रो सोचे तपाईँ सधैँभरि नराम्रै हुन्छ। पूर्णे चाहिँ त्यस्तो दिन हो। र पूर्णेको दिनै हाम्रो भगवान् बुद्धले पनि बौद्धित्व प्राप्त गरेको हो होइन। त्यति बेला शैतान पनि आएकै हो नि त, अस्ति मैले भनेँ होइन, शैतान आएर चाहिँ सोधेको नि त, ए गौतम सिद्धार्थ, तँलाई म संसारको सबै सुख दिन्छु, तँलाई म अप्सरा दिन्छु, मपट्टि लाग भनेर चाहिँ शैतानले भनेको त्यो दिन हो, वैशाख पूर्णिमाको दिन। भन्दै चाहिँ बुद्धले के भन्यो, भगवान् बुद्धले चाहिँ अब तँ सायद 3-4 दिन अगाडि आएको भए पनि सायद म तेरो कुरामा आउँथ्यो होला हो, तर अब तँ चाहिँ ढिलो भइस् भन्दाखेरि चाहिँ शैतानले के भन्यो फेरि, तेरोमा के प्रमाण छ हौ, तैँले बौद्ध ए के भन्छ यो ज्ञान पाएको, आत्मज्ञान पाएको भन्दै चाहिँ भगवान् बुद्धले के भने, यो धरती साक्षी छ, यो जुन साक्षी छ भनेको नि त। त्यही कारणले हामी प्रकृतिलाई हामीले पूजा गर्छौँ, किनभने प्रकृति हो नि सबैभन्दा ठुलो कुरो। प्रकृति चाहिँ एउटा के हो, सच्चा गवाई हो। अब भगवान् त कहाँ छ नि, कसले देखेको छ? त्यो एउटा आत्मविश्वास त हो। तर सबैभन्दा ठुलो कुरा के हो, प्रकृति के छ अहिले पनि गवाई छ क्या। बुद्ध पूर्णिमा चाहिँ सबैको स्पेसल डे हो र हामी अहिले यहाँ आइरहेको छौँ, खटिरहेको छौँ। हामी जस्तो युथहरू गाउँघरमा अहिले युथहरू धेरै कम्ती भइसक्यो। हुनु त आर्थिक अवस्था त्यस्तै हो साथीभाइ हो, सबैको आर्थिक अवस्था त्यस्तै हो। र पनि अब अहिले चाहिँ हाम्रो बाउ बाजा बडाहरूले चलाउँदैछ, राम्रो खिच्नुहोस् न क्यामेरामा, हो राम्रो चलाउँदैछ।
अन्त ए अब
अब यो पछि कसले चलाइदिने यो गुम्बा भन्ने पनि प्रश्न आउँछ। अहिलेसम्म तपाईँको गाउँमा मन्दिरहरू तपाईँले चलाउनु हुँदैछ बडा ठुलो, अब त्यो पछि कसले चलाइदिने प्रश्न आउँछ है। अब पढेको मान्छे लेखेको मान्छे दुःख छ, यहाँ टिचरको त भ्यालु छैन, टिचर त दुःख गरिरहेको छ यहाँ हाम्रो पाहाडमा, टिचरको त जबै छैन। अब त्यो टिचरले बिचरा के सिकाउला फेरि बिचरा स्टुडेन्टहरूलाई, टिचर त अब यहाँ सर्भाइभ गर्नु साह्रो परिरहेको छ, टिचरले त काम पाएको छैन, त्यो स्टुडेन्टले काम पाउँछ भन्ने ग्यारेन्टी के छ? छैन नि त साथीभाइ हो। त्यही भएर अब दुःख त छ साथीभाइ हो, जस्तो सुस्तो भए पनि। तर पनि यसो हामी मन्दिरमा, गुम्बामा अथवा कुनै पनि धर्मस्थलमा होस् गएर गर्नुपर्छ हामीले। फेरि एउटा कुरा अब नरिसाउनुहोस् तपाईँ, हुन त कसैलाई भनेको पनि होइन, सबैलाई भनेको। हामी बुद्धिस्ट बुद्धिस्ट भन्छौँ हो, तर कहिले बुद्धिस्ट भन्छ छाती चढेर ओ लाङ्सा खाएर अरे फेरि हो।
हो
सुन्नुहोस् न, म कुरा भन्दैछु नरहने, यो मेरो क्यामेरा कहिले रोकिँदैन,
यो एकछिन एकछिन रोक त। होइन हौ, तिम्रो यो कुरालाई चाहिँ रोक न, त्यो एकछिन एकछिन।
यो कम्प्लिट गरिहाल्छु नि।
त्यो बौद्धको बुद्ध पूर्णिमाको विशेषता भन न भन्दैछु।
सुन्नुहोस् न एकछिन हौ, म यहाँ कुरा गर्दैछु नि त,
त्यत्रो एउटा बुद्धले बोधि प्राप्त गरेको भने अर्को भन न, भन न, त्यो कुरालाई फिनिस गर त।
अरू पनि भन्छु एकछिन न, यो एकैछिन न, मैले के भन्दैछु, पहिला के गर्छ हामी बुद्धिस्टले, हामी बुद्धिस्ट हो, बुद्धिस्ट हो भने मासु खानु यति चाहिँ डल्लो खान्छ कि मासु भनेपछि के भएको मान्छे? बुद्धिस्ट भन्ने बित्तिकै अहिंसा परमपरम धर्म अथवा हिंसा नगर भन्छ नि त। हिंसा नगर्नु, कसैलाई मारकाट नगर, कसैलाई नराम्रो वचन नभन, उसको मन नदुखाऊ, तपाईँको मन नदुखाऊ भनेर बुद्धिस्टले भन्छ नि त। हो, यो प्र्याक्टिकल चिज हो। हुनु पनि तपाईँलाई मैले गाली गरेँ भने तपाईँलाई पनि नराम्रो लाग्यो, मलाई पनि नराम्रो भयो दिनभरि, तपाईँ पनि अशान्ति, म पनि अशान्ति दिनभरि। तर बुद्धिज्मले त यो भन्दैन नि त, अहिंसा पर नकाट्न, मासु मांस न, सबैभन्दा अगाडि बुद्धिस्टले हम्र्याउँछ है। अन्त भन्यो भने चाहिँ फेरि यस्तो बुद्ध जयन्ती आएको दिन चाहिँ फेरि मै हो बुद्धिस्ट। सुन्दा नमिठो सुन्छ, तर फ्याक्ट यही हो। अन्त सोध्यो भने के भन्छ, आत्माले दिएको कुरा कहिले पनि नछोड्नु अरे, आत्माले मागेको। अब आत्माले गु माग्यो भने गु पनि खानु, ल भन्नुहोस् त, आत्माले गु माग्यो भने गु पनि खानु, त्यो मिलेन नि त। आत्माले त के के माग्छ माग्छ नि अब हो। त्यही भएर हाम्रो सोचाइमा परिवर्तन आउनुपर्छ हौ। हामी बुद्धिस्ट भनेर अब धेरैवटा छ रुल्स, अष्टशील छ, पञ्चशील छ होइन, कमसेकम सबै शील नमाने पनि कमसेकम पञ्चशील मान होइन, ट्रुथ टु the path भन्छ नि, सत्यको बाटो। तर हामी चाहिँ एकदम फेक भइसक्यो। त्यही कारणले हामी चाहिँ अहिले के भएको, विलिन हुँदै गएको भनौँ न, विलिन। हामीमा ज्ञानै छैन। हामी अहिले यहीँ अब गुम्बामै तपाईँ पनि सोद्धाखेरि नराम्रो सोच सोच्छ कि त्यो गुम्बामा तपाईँले अहिले 100%मा 80%लाई सोध्नुहोस् कि ओम माने पेमे भन्ने के हो भनेर चिल्लै। अब यो कुरा ठिकै हो नि त, कसैलाई थाहा छ, मतलब पनि छैन नि त कसैलाई, के को मतलब थाहा छैन भन्नु त। 80%लाई थाहा छैन होला यहाँ मेमे बाइक, अब मेमेलाई पनि सोध्यो भने कतिजनाले प्रपरली बताउनु सक्दैन। त्यही भएर चाहिँ हाम्रो स्थिति चाहिँ यो भएको। हामी धर्म, हामी आस्था, हाम्रो संस्कार संस्कृतिमा पनि हामी एकदम खतम हुँदै गएको क्या। नत्र मुक्ति त हामीलाई कहाँ, हामी तामाङ हो, प्रेम दोर्जे मेमेभित्र नै मुक्ति छ नि, सुङ्गीमा पारुङ हाङभित्र नै मुक्ति छ नि, छैन र? डम्फुभित्रै मुक्ति छ, आखे मेमेभित्रै मुक्ति छ नि त, किन अरू खोजिबस्ने? तर हामी त्यो कुरालाई कहिले त घोर निन्दै गर्दैनौँ। भाषाभित्र नै मुक्ति छ भन्छु म त। मान्छे मुक्तिको लागि हिमाल जानु पर्दैन नि, पर्छ पर्दैन नि। बुद्ध भगवान् हिमाल त गएन नि त हौ। ओशो जस्तो मान्छे खतरा मान्छे, ओशो जस्तो खतरा मान्छे रजनीश ओशो, ऊ के हिमालय चढ्नु पर्ने चढेन नि। आत्मज्ञान भन्ने कुरो त मान्छे जहाँ बसेर पनि हुन्छ नि, हिमालय चढ्नुपर्छ भने छैन। तर हामी चाहिँ किन खतम भएको? यही कुरोले खतम भएको। हामी नगर भन्ने कुरो हामी गर्छौँ, त्यही कारणले चाहिँ हामी के भएको मान्छे त खत्तम। न हामीलाई जातको जाति के हो त्यसको ज्ञान छ। अब तपाईँ अहिले हेर्नुहोस् त, नानीहरूलाई वाट्सएप खेलाउनु लाउनुहोस् त, डरलाग्दो खेलाउँछ, फेसबुक चलाउनु लाउँछ, डरलाग्दो फेसबुक चलाउँछ। तर त्यही नानीलाई अहिले एउटा एप्लिकेसन लेख भने चिल्लै फेरि प्र्याक्टिसै त छैन। छ भने पनि एकदम कम्ती मात्रामा छ रेट।
हामी चाहिँ के भयो भनेदेखि बेथा बिथाको अनावश्यक कुरा भन्छ नि नेपालीमा भन्नुपर्दा चाहिँ, अन्नेसेसरी इङ्ग्लिसमा चाहिँ, त्यो चिजमा हामी चाहिँ उयो गरेर चाहिँ हामी यो अवस्था भएको अहिले। हामी सन्तान कता हो? हामी पहिला मैले अस्ति म किन भन्छु जनसङ्ख्या बढाऊ भनेर, जनसङ्ख्या बढाउनु नबढाउनु पोलिटिक्स हो साथीभाइ हो। तपाईँ मै हुँ बाघ भन्नुहोस् न, बाघ 25वटा अगाडि चाहिँ हाइना आयो भने त त्यो बाघले सक्छ एक्लै? सक्दैन नि त। 25वटा अझै बाघ अवस्था त्यो हाइना कहाँ पुग्छ? त्यो चाहिँ पोइन्ट, त्यसलाई चाहिँ भन्छ क्वान्टिटी, जनसङ्ख्या चाहिँ त्यस्तो कुरा हो। त्यही कारण हामी अब जनसङ्ख्या घट्दै गयो साथीभाइ, दुःख लाग्छ। अब भन्दाखेरि त मेरो नराम्रै कुरा हुन्छ, सबले मलाई के भन्छ, शुभव्रत प्याचै भन्छ, प्याचै भनिदिन्छु म। भगवान् बुद्धको पनि त्यही गल्ती थियो नि त, उसले सत्य कुरोलाई सत्य तरिकाले भन्नु क्या। भगवान् बुद्धको एउटा गल्ती के थियो, उसले सत्य चिजलाई झाट छल नगरी उसले सत्य कुरा भन्ने क्या मान्छे अरूको मान्छेको अगाडि। त्यही कारणले उनीहरूलाई ऋषि मुनिहरूले कतिले गाली पनि गरेको छ भगवान् बुद्धलाई। सबै चाहिँ भनेको होइन, फेरि सबै चाहिँ भनेको होइन, कतिले चाहिँ अब क्रिटिसाइज गरेको छ क्या बुद्धलाई। बुद्धले त त्यही त हो, त्यस्तो कुरा हो। मलाई दुःख लाग्छ क्या कतिवटा कुरा हुन्छ नि, हाम्रो मान्छे त्यहाँबाट ज्ञान सिक्नु त होइन कि अझै त्यसलाई कहाँबाट चाहिँ डसौँ भन्ने हुन्छ नि। तपाईँबाट के सिक्छु भन्ने कुरा त होइन कि तपाईँलाई चाहिँ कहाँबाट चाहिँ ढाल्नु पर्ने, त्यो कोट्याउँदा चाहिँ हामी यो अवस्थामा आइपुगेको। र अझै पनि समय छ, अझै पनि समय छ, हामी सक्छौँ गर्नु क्या। तर दुर्भाग्यवश हाम्रोमा अहिले त्यो उयो छैन, के भन्नु अब, त्यो मानसिकतै छैन भनौँ न। अब मानसिकता चेन्ज गर्छु भन्दाखेरि पनि त हुँदैन, यो हुँदैन, यहाँ हुँदैन, त्यो हाम्रो खुनमै छ नि त, हाम्रो खुनमै छ। अब हामी नोकरी गर्नुपर्ने भन्ने खुनमै छ। तपाईँ अरू मरवाडी हेर्नुहोस् त, मेरो पनि थुप्रो छ मरवाडी साथीहरू, तिनीहरू जतिसुकै क्लासमा म बिजनेसै गर्छु भन्छ, व्यापारै गर्छु भन्छ। तिनीहरूलाई न अङ्ग्रेजीमा भ्याउँछ न इङ्ग्लिसमा भ्याउँछ, अङ्ग्रेजी इङ्ग्लिस एउटै है, हिन्दीमा पनि भ्याउँदैन, बङ्गालीमा पनि भ्याउँदैन, सबै भाषा बोल्छ हो। तर हाम्रो खुनमा के छ, अर्काकै नोकर गर्नुपर्ने भनेर चाहिँ हाम्रो खुनमा छ। त्यो खुनलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, त्यति खालि हो साथीभाइ, मानसिकताकै कुरा हो। अहिले चाहिँ हामी चाहिँ एकदम यहाँ बलिउडको क्यामेराम्यान ल्याएर भन्नु भएको छैन भ्लगको।
ल अर्को विशेषता भन बुद्ध पूर्णिमाको।
पूर्णिमाको, बुद्ध पूर्णिमाको खालि होइन कि साथीभाइ हो।
होइन हौ, विशेषता विशेष
सुन्नुहोस् न, तपाईँ एउटा कुरा गर्नुहोस् न, बुद्ध पूर्णिमा नलाउनुहोस्, तपाईँ पूर्णिमा लाउनुहोस् न। पूर्णिमा चाहिँ के, पूर्णिमा बुद्धले ज्ञान कुन दिन प्राप्त गरेको थियो लु भन्नुहोस् त?
बुद्ध पूर्णिमाको दिन हौ विशेष। बुद्ध पूर्णिमा
पूर्णिमाको दिन हो नि त, बुद्धको कुरा होइन, पूर्णिमाको कुराको आवश्यकताको।
ए त अघि बुद्ध पूर्णिमाको विषय गऱ्यो, अहिले चाहिँ अर्कै कुरा गर्छौ तिमी।
तपाईँ कुरा नबुझ्दो रहेछ हौ। बुद्धले कुन दिन चाहिँ बोधि प्राप्त गरेको भन्नुहोस् त? बुद्ध पूर्णिमाको दिन हो नि त। पूर्णिमाको स्पेसल के छ मैले त्यो बताउनु पर्यो नि त। मैले भन्दैछु त पूर्णिमाको दिन चाहिँ
त्यही त अन्त बुद्ध पूर्णिमाको दिन चाहिँ के विशेषता के छ भनेको।
के हुन्छ, मैले अघि भने त बुद्ध पूर्णिमामा चाहिँ एउटा यस्तो भयो, अङ्ग्रेजीमा साइन्टिफिकली हो भने चाहिँ एउटा टाइडल इफेक्ट्सहरू भन्छ नि, हामीले पहिला पढेको क्लास 9 टाइडल इफेक्ट्स भन्छ, समुद्रमा बाढ आउनेहरू हुन्छ।
त्यो दिन त तिमीले, त्यो दिन त तिमीले नि, त्यो दिन त यहाँ सुन, मेरो कुरा पनि सुन नि, होइन मेरो कुरा सुन त।
र सुन्नुहोस् न, मैले के भन्नु, तपाईँ सुन्नुहोस् न, हाम्रो मान्छेको शरीर नि साथीभाइ 70% चाहिँ पानी हुन्छ क्या, 70%।
त्यो दिन चाहिँ बुद्ध भगवान्ले बोधि प्राप्त गरेको कुरालाई मात्रै एम्फासिस दिँदैछौ तिमीले। तर त्यो दिन अर्को विशेषता पनि छ।
ए यो दाजु
के हो भन्दाखेरि त्यो दिन गौतम बुद्धको बर्थ हो फर्स्टमा, सेकेन्डमा बोधि प्राप्त गर्यो, थर्डमा चाहिँ डेथ पनि त्यही दिन भएको।
मरेको पनि त्यही दिन हो नि त, दिव्याङ्गत भनौँ न, त्यो त हो नि।
अन्त त्यो चाहिँ भन न भन्छु, भन्दै भन्दैनौ।
अब फल खाउन किन बोट गनिरहनु फेरि?
ए
बुद्धको कुरा होइन, पूर्णिमाको कुरा गर्दैछु मैले। पूर्णे चाहिँ किन वैशाख पूर्णे चाहिँ इम्पोर्टेन्ट हो भनेको, पूर्णेको दिन चाहिँ साथीभाइ समुद्रमा बाढहरू आउँछ, बाढ आउँछ।
अन्त त्यही दिन त अन्त सबै भएको।
तपाईँ पनि बुद्ध प्राप्त गर्नु सक्नुहुन्छ, तर पूर्णेको दिन चाहिँ तपाईँलाई सजिलो पर्छ ज्ञान बुटुल्नु भनेको। पूर्णेको दिन चाहिँ त्यस्तो हुन्छ, समुद्रमा त्यत्रो पानीहरू उछाल्ने काम कहिले गर्छ? पूर्णेको दिन हुन्छ। समुद्रको त्यत्रो पानी उछाल्ने काम चाहिँ पूर्णेको दिन हुन्छ। एउटा टाइडल इफेक्ट एनर्जी हुन्छ क्या पूर्णेको दिन चाहिँ। र हाम्रो शरीर पनि 70 भन्दा बेसी प्रतिशत चाहिँ पानीले बनेको हो नि त यो शरीर त। हाम्रो समुद्रको त्यत्रो पानी उछिल्छ भने हाम्रो पानी उछल्दैन होला पूर्णेको दिन, उछिल्छ नि। तर त्यो दिन चाहिँ हामीले एकदम ध्यान गरेर अथवा त्यो दिन खुसी बसेर म बोधि प्राप्त गर्छु अथवा म यो कुरो गर्छु भनेर सोच्यो भने त्यो जुन चाहिँ पानी छ नि त्यो त्यहीपट्टि ढल्किन्छ क्या, त्यो ढङ्ग त्यहीपट्टि ढङ्गमा परिणत हुन्छ। बुद्धले त्यो दिन के गर्यो, उसले पहिल्यै दिन तपस्या गरेको त बोधि त्यो पूर्णेको दिन चाहिँ उसलाई खास इफेक्ट भयो क्या, खास साइज मुरत भेट्यो पूर्णेको दिन चाहिँ। हुन त ऊ जन्मेको पनि हो, उसले बोधि ऊ के भन्छ अब के भन्नु अब दिव्याङ्गत भन्नुहुन्छ कि उसले अब होइन लिएको अलिक मलाई मुख त्यो शब्द आएन साथीभाइ, बिर्सिन्छु। त्यो दिन पनि हो, तर पूर्णेको दिन चाहिँ is very special. सोच्यो भने दामी दिन हो पूर्णेको दिन, तर सोचेन भने सबसे भन्दा घटिया दिन पनि पूर्णे नै हो। भूत पनि पूर्णिमै निस्किन्छ, भगवान पनि पूर्णिमै दर्शन हुन्छ साथीभाइ हो। पूर्णेको चाहिँ स्पेसल त्यो हो, अरू दिनमा चाहिँ हुँदैन साथीभाइ हो।
हुन्छ नि। पूर्णेको चाहिँ स्पेसल त्यो हो। अब त्यो भगवान् बुद्ध भन्ने कुरा होइन, पूर्णे चाहिँ के हो भनेर। त्यही कारणले त हामी पनि बौद्धिकता प्राप्त गर्नु सक्छौँ, तर कुन दिन सजिलो हुन्छ? पूर्णेको दिन चाहिँ सजिलो हुन्छ हामीलाई। किनभने पूर्णेको दिन चाहिँ त्यो मैले भने एउटा एनर्जी हुन्छ क्या, युनिभर्सल एनर्जी भन्ने जुन चाहिँ चिज छ त्यो चिज एक्टिभ हुन्छ क्या, त्यति खाले कुरा। अब अरू तपाईँहरूलाई केही जनता चाहनु सोध्नुहुन्छ भने चाहिँ I'm ready here.
अन्त बौद्ध भगवान्को डेट अफ बर्थ भन त तिमी।
बौद्धि बुद्ध भन्नु डेट अफ बर्थ एक्सो हो कि त्यो समयमा एक्चुली उयो त थिएन, के भन्नु अब यस्तो अहिलेको जस्तो भन्यो भने त भनौँ न अब एडी भनेको चाहिँ आफ्टर डेथ भन्छ होइन, बिसी भनेको बिफोर क्राइस्ट भन्छ।
एडी चाहिँ थिएन, एडी थिएन।
548 समथिङ हो उसको बिफोर क्राइस्ट हो, 548 समय त्यही हो लगभग समथिङ त्यही हो, 623 हो त्यति हो, मतलब 543 समथिङ त्यही हेरेर हो।
623, 623 बिफोर क्राइस्ट. 600। त्यही
अब एक्ज्याक्टली त भन्नु सक्दैन नि त। अब एक्ज्याक्टली त अहिले हामीले बुद्ध भगवानको फोटो देख्छौँ नि, यो बुद्ध भगवानको फोटो यस्तो कहाँ थियो त अन्त त्यो जमानामा कस्तो थियो नि। अब त्यो त एउटा मान्छेको एउटा उसको प्रवृत्ति हेरेर उसको ऊ पक्का यस्तो हुनुपर्छ भनेर बनाएको त हो जिजस क्राइस्ट।
त्यो बुद्ध भगवान्को मुकुटमा चाहिँ के रहस्य छ भन त।
त्यो चाहिँ अब त्यस्तो कुराहरू चाहिँ मलाई थाहा छैन। अब त्यो सबै कुरो सबै कहाँ थाहा हुन्छ त। अब उसले चाहिँ के भन्छ, उसको त्यो टाउकोमा चाहिँ सिँगाने किरा भन्छ प्रायः चाहिँ। अब उसलाई त्यो तपस्या बस्दाखेरि चाहिँ अब भन्छ है, सत्य कुरो मलाई थाहा छैन, सिँगाने किरा चाहिँ चिसो हुन्छ अरे नि त, चिसो सिँगाने किरा। अब बुद्ध भगवान्लाई चाहिँ बहुत गरम भयो भनेर चाहिँ अब होइन नहोस् भनेर सिँगाने किरा आएर चाहिँ उसलाई बस्तेको भन्छ। अब यो कुरोमा कतिको सत्यता हो, अब यसकोमा केही साइन्टिफिक रिजन त होला।
त्यही हो
अब यो बुझेर तपाईँ चाहिँ के चाहनुहुन्छ अब? तर भ्युवर्सले चाहिँ एउटा उयो भयो नि त, ल अरू के चाहनुहुन्छ त्यस्तो कुरा हो।
नलेज।
हामी बुद्धिज्म भन्ने बित्तिकै अहिंसा त हुनुपर्छ साथीभाइ, मासु छोड भनेको चाहिँ होइन, तर मासु खाएर भयङ्कर ठुलो फुटानी कुरा पनि नदेखाऊ भन्ने कुरा नि।
हामी बुद्धिज्मको कुन चाहिँ फलोवर छ?
कस्तो
बुद्धिज्ममा पनि अब विभिन्न वेसहरू हुन्छ नि, हिनायाना महायाना भन्ने छ नि।
हिनाया मानाया भनेको त्यस्तो कुरा हुँदैन हौ कहिले पनि होइन।
हामी चाहिँ कुन चाहिँ पट्टि हो खासमा चाहिँ?
त्यो कुन त्यो त तपाईँको समुदाय छुट्टाएको त हो नि
अहिले जुन चाहिँ यो गर्दैछ नि, त्यही त कुन चाहिँ समुदायमा पर्छ त्यो भन न।
होइन, समुदाय पर्छ भन्ने कुरा होइन नि। कुन समुदाय हो, हामी महानाया होस् कि हिमालय, त्यो समुदायको कुरै होइन। जो बुद्धको ज्ञान प्राप्त गर्ने मान्छेले त्यो समुदायको कुरै गर्दैन क्या, गर्छ भन्नुहोस् त।
गरेन गरेन,
जो मान्छेले बुद्धको ज्ञान प्राप्त गर्छ त्यो मान्छेले त्यो हिनायाको त्यो बङ्गाली भरे त्यो नेपाली अरे त्यो हिनाया अरे त्यो मानाया त्यो कुरा गर्छ। असली बुद्ध प्राप्त गरेको मान्छेले गर्दैन नि त भनेपछि त्यो कुरै होइन क्या। हिनाया भए पनि के गर्नु, माया नाया भए पनि के गर्नु, त्यो मान्छेले बुद्धि छैन भने चाहिँ त्यो भन्नुहोस् त। त्यस्तो कुराहरू कि अरू केही प्रश्न छ भन्नुहोस्,
म त खिच्ने त
होइन खिच्ने सोध्नु सक्नुहुन्छ नि त, केही सोध्नु सक्नुहुन्छ भने सक्नु होइन। मैले चाहिँ यही भनेको साथीभाइ हो, यस्तो हो नि त, हामी तामाङ जाति भन्छौँ नि, हामीलाई बाहिर के भन्छ, लाङ्सा खाने जात भन्छ है, साँच्ची भनिदिएको यो चाहिँ मेरो कानले सुनेको।
सोध्दिनँ।
अब म त तामाङ हो, म पनि तामाङ हो, घिसिङ हो, मेरो जातले हेऱ्यो भने म जे पनि खाँदा हुन्छ
भल बन्द गरौँ ल।
है, त्यसो कहाँ हुन्छ हौ।
यो बुद्धिज्मको उदेश कुरामा कहाँको तिमी तामाङ र स्याङ्बो स्याङ्दो आएको भयो?
म यहाँ जातिको कुरा गर्दैछु नि त, होइन त यहाँ दिनुहोस् त, म खिच्छु नि त म आफै।
अब नेक्स्ट च्याप्टरमा खिच ल।
यहाँ उहाँलाई चाहिँ अलिकति हाम्रो भेनालाई चाहिँ अलिकति के भएको नि हात दुख्यो होला सायद हो भनौँ अप्ठ्यारो होइन। अब जातिको कुरा गर्दैछु त म, अन्त खाना जे पनि हुन्छ भन्ने कुरा नि, तर म खाँदिनँ क्या, किनभने मासु मांस खाँदा मलाई साँच्ची भनेको कुन कस्तो लाग्छ क्या, अपवित्र लाग्छ आफूले आफूलाई। यो भन्नु चाहेको होइन कि मासु मांस खाने मान्छे नराम्रो हो भन्नु चाहेको पनि होइन, हरेक मन्दिर जाने मान्छे धर्मी पनि हुँदैन, हरेक मथु मान्छे नराम्रो हुन्छ भने पनि होइन। तर मासु खाएर अर्कालाई नाना नाना किसिम भनेर बुद्धिस्ट चाहिँ नभन ल भनेको खालि हो साथीभाइ, मेरो मुद्दा चाहिँ त्यति खालि हो। त्यो जातको कुरा अर्कै हो फेरि, त्यसको एक एकवटा सब्जेक्ट हुन्छ नि त। हो मैले चाहिँ त्यो खालि भनेको कुरा। अब कहाँ मासु खाएर चाहिँ म बुद्धिस्ट हो भयङ्कर हो भन्नु त पाएन नि त हौ, पाउँछ भन्नुहोस् त, हुँदैन नि त, न त फेल खान्छ त अन्त बाहिरको मान्छेले त्यसै ढालिदिन्छ नि, तिमी के अरे भाइ भने बुद्धिस्ट, मासु खान्छौ खान्छ, तिमी कहाँ बुद्धिस्ट हो भनेर तिमीलाई पहिल्यै ढालिदिन्छ, त्यहाँ एन्ट्री हुनु पाउनु, गेटबाट अगाडि खेदिन्छ। हो त्यही भएर चाहिँ हामी चाहिँ के
अर्को कुरो चाहिँ लामाले चाहिँ किन खाएको भनेको पनि हुन्छ नि, लामाले त पुरै खान्छ नि मासु, लामाले मासु खाएर
अब यस्तो हो नि त, लामाले खान्छ भनेर अब त्यो झ्याँक्री त्यो उयोहरूले पनि खानु, स्टुडेन्टले पनि खानु त भएन नि त हौ अन्त।
गुरुले खाएपछि, लामाले खाएपछि त जिन्दाले पनि खानु पायो नि त भन्ने कुरो।
लामाले गु खायो भने तपाईँ पनि खानु त भएन नि त अन्त। त्यही त पाएँ। अब उसले अब होइन लामाले यस्तो हो, त्यो पनि ठिकै हो आसेङले भनेको कुरा कि हुन त अब हाम्रो आसेङहरू एकदम हामीभन्दा वरिष्ठ के भन्नु अब ठुलो एज, कतिपय धर्मगुरुहरूको पनि छ नि त गल्ती छ नि, यो कुरा मान्छु नि। अब सबै एउटै कहाँ हुन्छ त, कोही राम्रो सच्चा हृदयको पनि होइन हौ, त्यो चाहिँ मान्छे गुना हुन्छ नि त हो।
खुत्त निस्किने त्यो बाहुन कुरै निस्किने।
अब बाहुन पनि सबै नराम्रो त कहाँ हुन्छ त हौ।
नुनको चिया खाइदिउँ।
राम्रो हुन्छ। मैले त्यो धर्म कुरा गरेको होइन आज साथीभाइ, मैले खास त्यो अब एउटा आसेङहरूलाई एउटा होइन, हामीले जो जो हुनुहुन्छ यहाँ, हाम्रो आबेन हुनुहुन्छ, यहाँ दाजु हो, यहाँ मेरो भेना हो होइन, मैले जस्ट कुरा खालि गरेको। सबै लामा एउटै कहाँ हुन्छ हौ होइन, सबै टिचर पनि एउटै कहाँ हुन्छ, सबै झिन्दा पनि एउटै कहाँ हुन्छ। तर साथीभाइ स्टुडेन्टले यदि स्कुलको ड्रेसमा सिगरेट खाँदैछ भने स्टुडेन्टको बदनाम त भयो भयो, सारा स्कुलको बदनाम हुन्छ। हुन्छ कि हुँदैन आसिम? स्टुडेन्टले स्कुल ड्रेसमा खायो भने। त्यही कारणले अब म यो भन्छु, खानु नखानु आफ्नो मर्जी हो, तर अब ड्रेस सेस लगाएर नखाइदिनुहोस् भनेर चाहिँ म चाहिँ अब बिन्ती अनुरोध चाहिँ गर्नु चाहन्छु। किनभने आजको दिनमा सुबु ब्रोले आजको दिनमा मुख छाडेर भिडियो हाल्यो भने मेरो फलोवर्सले पनि त्यही सिक्छ नि त।
पनातीले चिया
त्यही कारणले गुरु ठुल्ठुलो गुरुहरूले पनि आज नराम्रो काम गर्यो भने त्यो झिन्दाले पनि त्यही सिक्छ, स्टुडेन्टहरूले पनि। त्यही कारण गुरुहरू नै राम्रो हुनु पऱ्यो। हामी झन् बुद्धिस्ट मान्छे भन्छ, हामी त अब गुरुलाई महत्त्व दिने हामी उयो हो, गुरुहरू सठिक छैन अन्त कहाँबाट सिक्छौँ अन्त। बहिनी स्प्राइट खाइदिउँ न, के कसो भन्नुहोस् है। तर अब हाम्रो मान्छेले यस्तो कुरा चाहिँ कति बेला आउँछ भन्दाखेरि चाहिँ जब माल खान्छ तब खालि आउँछ साथीभाइ, अरू बेला चुप्पो लागेर बस्छ कि। नेता चाहिँ कति बेला भेटाउँछ? अहिले 4 बजीतिर जानुपर्छ कि नेता त आमामा बाटो बाटो पनि भेटाउँछ 4 बजीतिर, बेलुका बेलुका रिमरिम परेको बेलामा क्या मजाको भइरहेको हुन्छ कि, अन्त चाहिँ नेता भेटाउँछ त्यहाँ, गोर्खाल्यान्ड ल्याउँछ उसले त्यहाँ, मुखको मुखमा उसले गोर्खाल्यान्ड ल्याउँछ। तर कति बेला भन्दाखेरि यो खाएको बेला खालि, अरू बेला सक्दैन बोल्नु फेरि। त्यही कारण हामी भाइ लगाइदिउँ त, त्यस्तो कुराहरू पनि छ। र हाम्रो यहाँ आबेन हुनुहुन्छ, आबेन के कसो छ आज अन्त अलिकति भनिदिनुहोस् न।
म त एकदमै ठिकै छु।
ठिकै हुनुहुन्छ। यहाँ हाम्रो जो जो नमस्ते भन्नु जो जो है, दर्शन जो जो यहाँ हाम्रो के भन्नु नेपाली अनमोल गुरुङ, नेपाली अनमोल गुरुङ है साथीभाइ हो। यहाँ हाम्रो भेना हुनुहुन्छ।
हेलो, नमस्कार।
दुश्मन त छैन सालोसँग, केही दुश्मन छ भने भन्नुहोस्। हामी त सालो भेना हो साथीभाइ हो, कुकुर बिरालो भन्दा डल्ला त बाँच्छौँ, तर भित्र माया मोह त त्यस्तै हो। घरि उहाँले क्यामेरा खिचिरहेको, घरि म उहाँको उसमा गएर बोल्छु होइन, अलिकति तलमाथि हुन्छ। र भेना यो विषयमा के भन्नु छ तपाईँ,
म केही भन्दिनँ,
के भन्नु छ? अब तपाईँलाई म फेरि एकपल्ट सोध्छु, अब फेरि तपाईँ रिसाउनुहुन्छ भने। हाम्रो भेना चाहिँ अलिकति के भन्नुहुन्छ, राम्रो मान्छे चाहिँ हृदयको चाहिँ उहाँ एकदमै घिउभन्दा उयो छ, मलिलो छ भनौँ न। तर उहाँलाई जसको मन छिटो पिग्लिन्छ त्यही मान्छेलाई छिटो रिस उठ्छ है फेरि, हो त्यही मान्छेलाई छिटो।
के भयो?
के भयो भाइ, के भयो?
लाउनु जानेन।
सम्झाइन छोडिदियो। अन्त त्यही भन्नु चाहेको साथीभाइ हो, के भन्नु छ भेनालाई यो विषयमा? मैले के नराम्रो कुरा गरेँ अहिले बुद्धिज्मको बारेमा, के नराम्रो कुरा गरेँ?
के को विषय? अब आफ्नो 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 विचार हो होइन।
पोइन्ट टु पोइन्ट कुरा होइन हौ, आफ्नो आफ्नो
बुद्धिज्म फलो गर्नु भनेको बुद्धले भनेको त होइन नि त, मलाई फलोअप गर भनेको त होइन।
होइन,
उसले आफ्नो मनको इच्छाले बोधि प्राप्त गर्यो होइन, अनि त्यही पाथमा चाहिँ अरू पनि हिँड्नुहोस् भन्ने चाहिँ उसको एडभाइस मात्रै हो नि त होइन।
एडभाइस हो,
अब यो हिँड्नु र नहिँड्नु त आफ्नो आफ्नो मनको कुरा हो, जे गर्दा पनि हुन्छ नि त।
मनको कुरा हो।
ओइ लम्बु कहाँ गएको?
तर मैले चाहिँ के भनेको भने मासु खाएर चाहिँ बुद्धिस्ट नबन न भने खालि हो। बुद्धिस्ट सारा बुद्धिस्टलाई ढक्क पर्छ, राम्रो बुद्धिस्ट पनि त होला त्यहाँ, त्यति खालि हो। मैले ठिकै होइन कुरा। मासु खाएर चाहिँ आफूले आफूलाई बुद्धिस्ट नबन भने
अब कसैलाई मारेर आफूलाई सन्तुष्ट पार्नु भनेको यो चाहिँ एउटा ठुलो पाप हो नि त।
पाप हो, त्यही त भनेको मैले। अन्त त्यही कुरा त गरेको मैले। भेनाले अहिले जुन चाहिँ कुरा गर्यो आफू अरूलाई नराम्रो भनेर आफूलाई त्यो चाहिँ मजा आउँदैन। त्यही कारणले म भन्छु जति पनि मेरो बोलाउनु बुद्धिस्ट हुनुहुन्छ कि जो पनि हुनुहुन्छ मेरो फ्यान फलोवर्सहरू, त्यो मासु खाएर आफूलाई बुद्धिस्ट नभन साथीभाइ, सनातनी पनि नभन भन्छु म त अझै होइन।
आफ्नो बाटोमा सत्य हिँड, सत्य राम्रो काम गर होइन, त्यो नै हो ठुलो धर्म भनेको कुरा।
त्यो कुरा चाहिँ अब मेमेले पनि बुझ्नु पऱ्यो है। म चाहिँ फेरि बिचमा अलिकति नराम्रो बानी पनि छ नि त मेरो ट्याक्कै कि भनिदिइहाल्छु प्याचे। ल साथीभाइ हो
मुखमा राम राम बगलीमा छुरी भनेको जस्तो चाहिँ नहोस्।
नहोस्, मुखमा चाहिँ राम राम बगलीमा छोरा, मुखमा चाहिँ बुद्धिस्ट, घरमा चाहिँ फेरि लाङ्सा पाकिरहेको मजा आउँदैन साथीभाइ है। के आशा ठिकै हो मेरो कुरा? ल साथीभाइ भेट्दै गरौँ नयाँ नयाँ ब्लगमा फेरि।